प्रेम रसमा मात्र गजल लेखिन्छ भन्ने कुरालाई होइन है भनेर जानकारी दिँदै चाहिँ यस्ता विषयवस्तु पनि उठान गरेकी छिन्। र मैले गजल के हो भनेर यहाँ प्रस्ट्याउन चाहन्न, किनभने गजलको परिभाषा बुझ्ने नबुझ्ने यहाँ कोही पनि हुनुहुन्न भन्ने मलाई लाग्छ। सबैजना गजल यस्तो हुन्छ, यो हो भन्ने कुरा त बुझ्ने नै हुनुहुन्छ र मैले यो भनिरहनु सायद उत्तम पनि होइन होला। सानो हिन्दीको कहावत जस्तै छोटी मुह बडी बात मलाई अलि अप्ठ्यारै पनि हुन्छ होला। र गजललाई मनोरञ्जनका रूपमा मात्र लिइन्छ भन्नेहरूका लागि पनि गजल यस्तो काव्य संसार हेर्ने एउटा माध्यम हो जसबाट छोटो समयमा माया, समाज, देश र विश्व बुझिन्छ भन्ने धृष्टता पनि म गर्छु। किनभने गजलमा सूक्ष्मतामा सम्पूर्णता हुन्छ, गेयता, लयात्मकता र श्रुति माधुर्यता आदि आन्तरिक संरचना र शेर, मतला, मक्ता, काफिया, रदीफ, एसानी, एउला, बहर, तखल्लुस जस्ता बाहिरी संरचनाले गर्दा काव्यमा मिठास थपेको परिभाषा छ। आदरणीय कवि चक्रपाणी भट्टराईले गजललाई गीतको गाजल हो, यसलाई होसियारी साथ लगाउनुपर्छ। त्यसैले गजल लेख्दा बडो होसियारीका साथ कलम चलाउनुपर्छ भन्नुभएको छ। हो, गजल श्रृङ्गार रस र प्रेम रसमा प्रख्यात भए पनि अहिले आएर परिष्कृत हुँदै विद्रोह, आक्रोश, भर्त्सना र भक्ति आदि कुरामा पनि गजलहरू पनि गजलमा प्रशस्त पाइन्छन्। लगभग 135 वर्षअघि अरबी, फारसी, उर्दू हुँदै नेपाल भित्रिएको नेपाली गजल भारतका पूर्व उत्तर भागमा धेरै पछि मात्र आइपुगेको छ। सन् 1901मा सञ्जीव छेत्री र सन्तोष गुप्ताले संयुक्त गजल संग्रह तरल मुटुहरू नामक गजल कृति प्रकाशनमा ल्याएका थिए भने सन् 2005मा हाम्रै सिक्किमका कवि भूषेन्द्र राईज्यूले मेरा 51 गजलहरू नामक गजल कृति प्रकाशनमा ल्याउनु भएको हो। यसैगरी सिक्किमको सन्दर्भमा गजलका दुई कृति प्रकाशन गरेर गजलको भूषेन्द्र राईले गजलको बीजारोपण गर्नुभएको हो र पछिल्लो समयमा आएर महिला स्रष्टा सीता शर्माले केही पलहरू भन्ने, जिन्दगीका पलहरू भन्ने गजल कृति लिएर 2015मा आउनुभएको थियो। यसरी नै गजललाई अगाडि बढाउने क्रममा जिन्दगी ए जिन्दगी गजल सङ्ग्रह भूषेन्द्र राईज्यूले नै लेख्नु भएको छ। उहाँले त्यो 2012मा प्रकाशित गर्नुभएको थियो र पछि आएर अक्षर प्रेम गजल सङ्ग्रह म आफैले लेखेकी छु। सायद यो गजल लेखकको हिसाबमा तेस्रो स्थानमा आए पनि चौथो कृतिका रूपमा मेरो कृति प्रकाशन हुन पुग्यो। र यस पछाडि आउँदै गर्दा गजल बिस्तारै बिस्तारै फस्टाउँदै गरेको गजल काव्य आज अर्को एउटा सङ्ग्रह थपिएको छ, मनका हजार रङ्ग। यहाँ पाँचौं कृतिका रूपमा सिक्किमको साहित्यमा थपिएको छ। हो, राधा पाण्डे आज गजल आकाशमा अर्को एउटा विमान उडाउँदैछिन् मनका हजार रङ्ग लिएर। मनका हजार रङ्ग भित्र 52वटा गजलको सिङ्गो माला, मनका हजार रङ्ग 52वटा गजलको एउटा सिङ्गो माला हो। मनका हजार रङ सुन्दा नै कति आनन्द लाग्ने नाम छ। गजल कृति हेर्दा उस्तै आकर्षित छ र उनका गजलमा 52 पृष्ठ छन्। मैले यहाँ सामान्य टिप्पणी मात्र गरेकी हुँ, समीक्षा गर्ने मेरोमा औकात छैन सायद। प्रत्येक गजल 5 शेरका छन्, लयबद्ध छन्। हुन त गजल संरचना 3 शेरदेखि 11 शेरसम्म मानिन्छ, तर 5 वा 7 शेर हुनु उत्तम मानिन्छ र उनका गजलहरू सबै शेर 5वटै भएका गजलहरू छन्। मलाई यसभित्र एउटा मन परेको गजलको शेर छ, मेरो गाउँ मेरै ठाउँ प्यारो लाग्छ मलाई, किनकि गाउँलेहरू नै सच्चा हुन्छन्। उनी आफ्ना गजलहरूमा सहरबाट अलिक पर भागेर गाउँलाई नै मन पराउँछिन्।
मान्छेका भावना, संवेदना र कल्पनाको प्रष्टीकरण नै गजल हो अनि गीत कविता पनि हो समग्रमा भन्नुपर्दा। र यस संग्रहभित्र पनि आफ्ना अन्तर्मनका वेदना, कथा, पारिवारिक भावना पनि छन्। हुन त आफ्ना मनका कुण्ठा पोख्नु मात्र पनि साहित्य होइन भन्ने कुरामा गजलकार राधा पाण्डे जानकार छिन्। त्यसैले उनका रचनामा कुण्ठाभन्दा माथि उठेर सामाजिक विसङ्गति, धर्म संस्कृतिमा आएको फेरबदल, मानव चेतनाका कुराहरू पनि भेटिन्छन्। जस्तो कि आत्मीय प्रेम बाँध्ने हाम्रो समाज थियो, आफन्तको बीचमा पनि कस्तो चलन ल्यायो, भत्काएर मन्दिर गुम्बा, बिथोलेर धर्म, कहाँबाट उकुस मुकुस हुने भवन ल्यायो। उनी यसरी धर्म परिवर्तनका यी विसङ्गतिहरू आइरहेका छन्, जुन चाहिँ सनातन धर्मबाट मान्छेहरू अर्को अर्को बाटोमा लागिरहेका छन्, तिनीहरूको खिलाफमा यसरी भन्छन्, धन हुनेलाई धनकै वर्षा गराइदिने समाज हाम्रो, मन हुनेलाई अभावमा जलाइदिने समाज हाम्रो, इमान्दारी मान्छेलाई धकेलेर खाडलतिर भ्रष्टाचारी लुटेरालाई बधाइदिने समाज हाम्रो। गजलकारलाई समाजमा भएका जातीय प्रथा पटक्कै मन पर्दैन। हाम्रो समाजमा परेको जातीय विभेद विरुद्ध यस संग्रहको 40औं पृष्ठको 20औं गजल मार्फत यसरी प्रस्तुत भएकी छिन्। कति चाँडै थाक्न थाल्यौ पहाड नउक्लिँदै, म त चढ्छु अब माथि माथि नभनेर, एउटै माला गाँच्नुपर्छ एकताको अब, एउटै माला गाँच्नुपर्छ एकताको अब कुनै जात अनि जाति नभनेर। यसरी समाजमा हुने सबै विकृतिहरूलाई नै उनले आफ्ना गजलमा कलात्मक ढङ्गबाट प्रस्तुत गरेकी छन्। व्यक्तिगत रूपमा हेर्दा उनी आँटी, निश्चल, निष्कपट, दयालु र गेयकला अथवा स्वर्गी धनी छिन्। उनका गजल पनि मर्मस्पर्शी पाइन्छन्। स्वतन्त्र गजल लेख्ने गजलकार राधाका प्राय गजल 14 अक्षरका छन्, लोकलयमा लेखिएका छन्। नेपाली गजल सिद्धान्त अनुसार 6 देखि 21 अक्षरभित्र गजल सृजना गरिन्छ र राधा गजल सिद्धान्त बाहिर गएकी छैनन्। उनको गजल पढिरहँदा गजलकारमा स्वतन्त्र गजल सम्बन्धी ज्ञान पूर्ण रूपमा भएको भन्न सकिन्छ। र आगामी दिनमा बहरबद्ध गजल मार्फत पाइला अगाडि बढुन्, कलम अविराम चलिरहोस्। उनका गजल सङ्ग्रहभित्र बहरबद्ध गजल चाहिँ एउटा पनि छैन, जसलाई नेपाली बहर भनेर मानिन्छ, आक्षरिक अथवा मात्रिक गजल त्यो हिसाबमा छन्, तर शास्त्रीय बहर भएका गजलहरू छैनन्। यो उनलाई मैले यो कमजोरी पक्ष मानेकी छु र आगामी दिनहरूमा उनले राम्रो गर्न सकुन्। र हाम्रो सिक्किममा गजल विधा एकदमै पछाडि